भगवान्को।
बालेन शाहले जुन फुटपाथको कुरा ल्याउनु भएको थियो न्यू रोडको, त्यो फुटपाथको विषयलाई लिएर सडक विभागमा
हजुर हजुर हजुर
एक ट्रक यानि एक टिपर भनौँ धुलो चाहिँ उपहार दिनुभयो, यानि बाहिर राख्नुभयो, त्यसलाई उपहार नै मानौँ है, सभ्य भाषामा उपहार दिनुभयो।
हजुर हजुर हजुर
र त्यही सडक विभागको हाकिम अहिले जुन मन्त्री हुनुहुन्छ, भौतिक तथा पूर्वाधार मन्त्री रघुवीर महासेठ, उहाँलाई विकास गर्नुहोस् है भनेर चेतना दिएको हुँ भन्ने जस्तो भान भयो, नभने पनि है।
हजुर हजुर हजुर
र सडक विभागले अराजक भन्यो फेरि बालेन शाहलाई हो।
हजुर।
त्यो गर्दै गर्दा न्यू रोड त बन्यो, न्यू रोडको फुटपाथ बनेन, कारण के?
यस्तो छ, अब हजुरले भोगिराख्नु भएको होला, सधैँ हिँडी पनि राख्नुभएको बाटो होला, हजुरहरू सधैँ हिँड्नु पनि भएको होला, कलङ्कीदेखि महाराजगञ्जसम्मको बाटो हजुरले हेरिराख्नु भएको होला, निहालिराख्नु भएको होला।
हजुर,
15 वर्ष भइसकेको छ त्यो बाटो कस्तो छ भन्ने कुरो होइन। अब त्यो समग्रमा के भने हामीले काठमाडौँ महानगरपालिकालाई पनि हामीले गाली गर्छौँ है, जनताले पनि गरिरहेका छन्। किनभने तपाईँको दिनौँ त्यत्रो वर्ष तपाईँको देश विदेशमा के अरे यो भ्याली बाहिर हिँड्ने गाडीहरू हिँड्ने ठाउँ होइन, अब तपाईँको धुवाँ धुलोदेखि लिएर हरेक त्यो त्यहाँ ढुङ्गा गिटी बालुवाले गर्दाखेरि गाडीहरूको कति मर्मत खर्च निस्किरहेको छ होइन। अब भ्याली बाहिर हिँड्नुपर्ने गाडी त कन्डिसनमा हिँड्नु पऱ्यो नि, त्यतिको त्यो बाटोले गर्दाखेरि पनि कति कठिन भइरहेको छ र मान्छेले चाहिँ धुवाँ धुलो खानु परेको छ होइन। अनि त्यो कारणले गर्दा 15 वर्षदेखि बाटो चाहिँ अलपत्र बनाउनु नसक्ने, अनि बालेनले गर्न लागेको जुन काम छ फुटपाथ बनाउन लागेको ठाउँमा चाहिँ रातारात आएर पिच गर्न सक्ने भनेपछि चाहियो भने त गर्न सक्ने रहेछ नि त भन्ने एउटा उदाहरण पनि हामीले हेर्न सकियो नि त।
हजुर, यो अघिल्लो चोटि नरेन्द्र मोदी आउने बेला रातारात पिच भएको भनेर देख्न सक्यौँ।
हजुर हो हो त्यो हजुर हजुर
आज फुटपाथको विषयलाई लिएर फेरि सडक विभागले त्यही बाटोलाई पिच गर्नुपर्ने, अरे देशमा कति छन् पिच गर्नुपर्ने, अरू नगर्ने, यो प्रतिस्पर्धा हो र सडक विभागले बालेनसँग गरेको
छ नि हजुर। यो अब रिङमा भिडन्त गरे जस्तै भयो।
रिङमा भिड्यो नि त है।
हजुर
यो भन्दै गर्दा होइन, अब बालेन शाहले फुटपाथ बनाउलान् कि के गर्लान्, के लाग्छ तपाईँलाई?
अब मेरो तर्फबाट त उहाँलाई फुटपाथै बनाउनु पर्छ जस्तो लाग्छ, किनभने हामीले विभिन्न होइन देश विदेशमा हामीले हेरिरहेका छौँ, त्यहाँ कति ठुलो बाटोमा त कति साङ्ग्रो बाटोमा त ठुलो फुटपाथ बनाएको हुन्छ भने यहाँ पनि तपाईँको ठुलो फुटपाथ बन्यो भने त जनताहरू एकजना हिँड्ने ठाउँमा चारजना हिँड्न सक्यो, चारजना हिँड्छ भने चारजनाले चारवटा एउटै परिवारमा तपाईँको 5-6 जना हिँड्यो भने 6जनाले त 6वटा पसलमा त केही त सामान किनिएला नि।
के सामान किनिएला नि
अब अहिले हेर्दाखेरि तपाईँको हेर्नुहोस् त्यहाँ ठेलमठेल गरेर हिँड्नुपर्ने स्थिति छ, पाकेट मारदेखि होसियार हुनु परेको छ।
छ नि। अनि हो त्यही त भन्नुभएको छ बालेन शाहले। 22 नम्बर वडा अध्यक्ष र बालेन शाहको चर्काचर्की पर्दै गर्दा उहाँले भन्नुभएको छ 24 नम्बर वडा अध्यक्षले मलाई त्यहाँ महिलामाथि असहज भयो हिँड्नलाई, त्यहाँ पाकेटमार हुन थाल्यो, त्यही कारणले फुटपाथ बढाउनु पर्यो भन्दै गर्दा 22 नम्बर वडाको अध्यक्षले र बालेन शाहको नोकझोक चल्यो।
हजुर हजुर हो
यसलाई कस्तो लिनुहुन्छ तपाईँ?
यस्तो हो। अब बालेन शाहज्यूले गर्नुभएको काम त एकदम सराहनीय छ होइन। उहाँहरूले चाहिँ अब कहिले बालेन शाह फेरि हटेला र अनि फेरि पुरानो शैलीमा त्यहाँ पार्किङ गरौँला र पार्किङ गरेर त्यसकै ठेकापट्टा खाउँला भनेर बस्यो होला नि त, त्यही भएर होला नि त।
ए अँ अँ
नेपालीले अब पुरानो शैली चाहिन्छ, पुरानो शैली चाहिने भए त त्योभन्दा अगाडि त्यहाँ पिचै थिएन, त्यो पिच उकाएर हिँडेर भइहाल्यो नि, फुटपाथ पनि थिएन, पिच पनि थिएन कि त्यस्तै बनाएर त्यो सबै अब डोजर ल्याएर भटाभट पिचहरू उकाउनु पर्यो।
ए अँ
पहिला त त्यहाँ पिच थिएन नि त, हिलामे थियो नि त योभन्दा अगाडि धेरै वर्ष अगाडि मैले त देखेको छैन, मेरो जिजुबाजेको पालामा त त्यहाँ त तपाईँको सबै हिलामे रोड थियो,
अँ एकदम अँ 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 ए पहिला जिजुबाजेको पालामा हिलामे रोड थियो, अहिले
पिच रोडै थिएन, पिच रोड पनि थिएन, फुटपाथ पनि थिएन।
बालेन शाह आइसकेपछि त्यहाँ हेर्नु त हिँड्नलाई कति सहज भएको छ, नागरिकहरू भन्छन् है, मैले भने होइन।
हजुर हजुर हजुर
र यो भन्दै गर्दा ठिक छ, बालेन शाहले अब काठमाडौँ महानगर मात्रै होइन देश विकास गर्नुपर्छ र वडा नम्बर 22 को वडा नम्बर 24 को अध्यक्षज्यूहरूले बालेन शाहलाई साथ दिनुहुनेछ भन्ने आशा गरौँ।
हजुर
र अर्को प्रसङ्ग म जोड्दछु, तपाईँको यो चिरञ्जीवी दियो होइन, जुन अघि नै मैले भनी पनि सकेँ, महाव्याधि र महारोगबाट बचाउनुको लागि बालिएको दियो, कोरोना कालबाट बालिएको दियो, सहयोगी दाताहरू आउनुभयो होइन, धेरै सहयोगी आउनुभयो, कसले 1000, कहिले 1500, कहिले 500, कुनैले चाहिँ 700 दिएर तपाईहरुलाई सहयोग गरिरहनु भएको छ हो।
हजुर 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 हजुर
यस्तो अवस्थामा हैन, यत्रो भिड बावजुद पनि हामीहरूलाई तपाईले पालो दिनुभएको छ, यानि समय दिनुभएको छ।
हजुर।
यो महाअभियानलाई सहयोग पुगोस् भन्ने, टेवा पुगोस् भन्ने तपाईँको चाहना छ कि छैन?
अवश्य पनि अब मेरो व्यक्तिगत स्वार्थभन्दा पनि होइन, माता मनोकामनाको मन्दिरमा चाहिँ अहिलेसम्मकै इतिहासमै ठुलो पूजा हुँदैछ र यो राजा महाराजाले पनि अहिलेसम्म नगरेको काम कार्य हामीले सम्हालेका छौँ।
हजुर।
त्यही भएर अवश्य पनि म यो त पुरा होस् भन्ने म अवश्य नै चाहन्छु नि।
भोलिको दिनहरूमा सहयोग गर्न सबै दाताहरू आउनेछन् हैन, र अरू पनि भक्तजनहरूलाई हैन आएर यो दियोको लागि, यो महाचिरञ्जीवी दियोको लागि सहयोग गरिदिनु हुन तपाईले कस्तो आग्रह गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर। यस्तो हो, अब उहाँहरूले आफ्नो गच्छेअनुसार दियो अभियानको लागि मैले अघि नै पनि भनिसकेँ, तपाईँको दुईवटा हेलिकप्टर होइन, 15 दर्जन बाजागाजा, तपाईँको मनोकामना मन्दिर पुरै फुलपाती सजाउनेदेखि लिएर यातायात व्यवस्थादेखि लिएर जलपान व्यवस्थादेखि लिएर हजुरले आफ्नो व्यवसाय अनुसार जुन व्यवसायले आफूलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ, लत्ता कपडादेखि लिएर हजुरले सहयोग गर्न सक्नुहुन्छ। र उहाँहरू दाताहरूको नाम चाहिँ हामीले नेम लिस्टमा राख्नेछौँ र उहाँहरू देश विदेशबाट पनि उहाँहरूले यो ओम माता मनोकामना जेनी ट्रस्ट नेपाल भन्ने ट्रस्टमा चाहिँ हजुरहरूले पठाउन सक्नुहुन्छ। सम्पर्क नम्बर हामी स्क्रिनमा हालिदिनेछौँ र भोलिको दिनमा तपाईँहरू सबैलाई चाहिँ सम्मान गरिनेछ। माता मनोकामना आश्रमबाट हजुरहरूलाई प्रमाणपत्रसहित सम्मान गरिनेछ।
गुरु, आज हामी त बुधबारको दिन छौँ।
हजुर
बुधबार भए पनि यहाँ यति धेरै भिड छ।
हजुर।
सधैँ यस्तै हुन्छ कि अलिकति यो बुधबार चाहिँ कम भएको हो? हिजो अस्तिको तुलनामा आज कतिको मान्छे कम हो?
यस्तो हुन्छ, अब यहाँ सातै दिन तपाईँको भिडभाडै नै भइरहेको हुन्छ।
दैनिक मान्छेहरू कतिजना जति आउँछन् तपाईँलाई अन्दाज छ?
तपाईँको भन्ने छ कहिले तपाईँको 1000 2000 कहिले 2500 पनि लाखबत्ती पनि भाकल राखेर चाहिँ उहाँलाई चाहिँ जसरी पनि यो पालिको मेयर हुनुहुन्छ भने हामीले ठोकुवा गरेर नै हामीले भनेर उहाँलाई अगाडि नै हामीले फुलमाला लाएर टिकाटालो गरेर हामीले उहाँलाई बधाई दिएका थियौँ।
माता मनकामनाको आशीर्वादले आज बालेन शाह यो दुनियाँमा बादशाह हुनुभएको छ, यानि यति शक्तिशाली बादशाह हुनुभएको छ कि सबैले सलाम गर्ने बादशाह, ठुला ठुला पूर्व प्रधानमन्त्रीहरूलाई पनि हायल कायल गर्नुभएको छ।
हजुर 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 एकदमै
हेर्नुहोस् त, गिरिबन्धु टी स्टेटको बारेमा हिजै मात्र आएको स्ट्याटस हेर्ने हो भने केपी शर्मा ओलीलाई एउटा पत्रकारले सोध्नुभयो, के हो त गिरिबन्धु टी स्टेटको बारेमा भन्नुहोस् भन्दा त्यो बालेनलाई सोध्नुहोस् भनेर भन्नुभयो।
हजुर हजुर।
यो किसिमको शक्ति कसरी आयो बालेनमा?
यस्तो हो, अब जो एक त अब सच्चा नेपाली देशभक्ति गरेर होइन लागेको व्यक्तित्व हुनुहुन्छ उहाँ।
हजुर गुरु।
उहाँ चाहिँ जनताको चाहिँ होइन उहाँ चाहिँ नोकर बनेर हिँड्नु भएको छ। अरू जस्तो उहाँ चाहिँ जनताको चाहिँ राजा होइन, उहाँ चाहिँ जनताको नोकर बनेर उहाँ चाहिँ लागि पर्नु भएको छ।
ए अँ एकदम
दिनरात नभनिकन अरूले चाहिँ मुखले बोल्ने, उहाँले चाहिँ कामबाट सुरुवात गर्नुभएको छ।
हजुर।
त्यही भएर पनि उहाँलाई चाहिँ धेरै युवाहरूदेखि वृद्धदेखि लिएर बाल बच्चादेखि लिएर सबै मुखमा चाहिँ झुन्डेको छ बालेन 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 भनेर।
यो अति बालेन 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 अति भन्दा कतै बालेन पनि पुरानै दलका नेता जस्तो हुने हुन् कि भनेर कसैलाई चिन्ता पनि लाग्छ। के लाग्छ तपाईँलाई?
यस्तो हो, अब यस्तो हुन अब अहिलेसम्म त उहाँले गरेको कार्यमा होइन राम्रै गरिएको छ।
हजुर।
कहिले कहिले राम्रो गर्दा गर्दै पनि मिस्टेक हुनसक्छ होइन, असफल भइन्छ। अब उहाँले चाहिँ अहिलेसम्म गरेको कार्य चाहिँ एकदम राम्रो नै छ, तर कहिले कहिले चाहिँ म यस्तो लाग्छ कि उहाँले पनि स्थानीय बासिन्दाहरूसँग चाहिँ यसो छलफल गरेर चाहिँ यो काम गर्न लागेको छु, यसमा कसरी जाँदा ठिक होला भनेर हाम्रो जुन नेवार गुठीहरू छ, सङ्घ संस्थाहरू छ, त्यो समितिहरू छ, टोल सुधार समिति, त्यसमा चाहिँ एकचोटि उहाँहरूले चाहिँ उपस्थित गराएर चाहिँ सरसल्लाह गरेर अगाडि बढ्दा चाहिँ अझै उत्कृष्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यो भन्दै गर्दा अब केही व्यक्तिहरूले भनेका छन् हिजो छलफल गर्ने, विमर्श गर्ने व्यक्तिहरूले देश बिगारे, अब त यस्तो लिडर चाहिन्छ कि आफ्नो मन लागेको राम्रो काम गर्न सकोस् भन्ने पनि छ केहीको।
हजुर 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 हजुर।
त्यो उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, अब हिजोको दिनमा एमालेका हाम्रो मेयर साहब विद्यासुन्दर शाक्यज्यूले पनि धेरै पनि धेरै उहाँले पर्दामा नदेखिए पनि उहाँले पनि धेरै असल कामहरू गरेका छन्।
हजुर।
काठमाडौँको लागि धेरै राम्रो राम्रो कामहरू गरेका छन् है। त्यो पर्दामा नदेखिनु आफ्नो ठाउँमा छ होइन, तर उहाँ चाहिँ अब एमालेको चाहिँ पार्टीबाट भएको हुनाले चाहिँ उहाँले व्यक्तिगत रूपमा चाहिँ आफूले गर्न चाहेको कामहरू चाहिँ केही चाहिँ गर्न खोज्दाखेरि पनि अगाडि चाहिँ अब अरू पार्टीहरूद्वारा चाहिँ खुट्टा तान्ने काम भएको छ। त्यसले गर्दा उहाँलाई चाहिँ अलिक काम काज गर्न चाहिँ अप्ठ्यारो भएको हो। तर हाम्रो अब बालेन शाहज्यू चाहिँ स्वतन्त्र रूपमा चाहिँ लौरो चिन्हबाट उठ्नु भएको भएर उहाँलाई चाहिँ कसैको कर काप छैन।
हजुर।
त्यही भएर उहाँ चाहिँ स्वतन्त्र रूपमा आफूले बुद्धि विवेकबाट होइन कदम चालिराख्नु भएको छ। त्यही भएर उहाँले स्वतन्त्र रूपमा चाहिँ जे पनि काम गर्न सजिलो छ। अरू चाहिँ आफ्नो पार्टीको अधीनमा रहेर काम गर्नुपर्ने हुन्छ।
यो भन्दै गर्दा संसारमा ठ्याक्कै मलाई याद आयो, म ठ्याक्कै लन्डनमा पुगेँ, बेलायतको मेयर हुनुहुन्थ्यो सादिक खान, उहाँ पनि त पार्टीको मान्छे हो नि, काम त गर्नुभएको थियो नि।
हजुर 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 हजुर।
यहाँ स्वतन्त्रले मात्रै काम गर्न सक्ने भन्ने भाष्य किन निर्माण भयो?
यस्तो हो, अब हिजोको दिनदेखि लिएर अब तपाईँलाई अहिलेसम्म देखिनु नै भएको छ, सबै चाहिँ यो गर्छु त्यो गर्छु भनेर जनताको चाहिँ मनमा चाहिँ होइन मनमुटुमाथि चाहिँ होइन जनताको चाहिँ माथि चाहिँ भ्रमको खेती गरेर म यो गर्छु त्यो गर्छु भनेर जनताको चाहिँ मर्ममाथि खेलेर उनीहरू चाहिँ अगाडि जनतामाथि लात हानेर छातीमा लात हानेर माथि दौडेका छन्।
त्यो गर्छु।
त्यही भएर चाहिँ पार्टीले चाहिँ अहिलेसम्म पनि जति पनि भनेका छन् मान्छेहरूले पत्याउनै छोडिसक्यो कि। अहिले विभिन्न पार्टीहरूले यो गर्छ त्यो मान्छेले पत्याउनु सक्यो। हिजोको दिनमा तपाईँले माओवादी कालमा पनि एकचोटि माओवादीलाई चाहिँ अब देश चाहिँ सुम्पिनुपर्छ भने सबै जनता ओर्लेर विभिन्न ठाउँबाट चाहिँ माओवादीलाई पनि भोट दिएर जिताएका थिए।
जिताएका थिए
अरू अब त्यो बेला तपाईँको नेपाललाई स्विजरल्यान्ड बनाउँछु भनेर पनि हिँडेका थिए, तर खै त कहाँ पुग्यो त्यो स्विजरल्यान्ड, गरेन।
भनेका थिए, अनि गरेनन्। अनि तपाईँले अघि तुलनात्मक रूपले विद्यासुन्दर शाक्य र बालेनको तुलना गर्नुभयो।
हजुर
हिजो 5 वर्षीय कार्यकालमा विद्यासुन्दर शाक्यले नगरेको काम आज 2 वर्षमै बालेनले गर्न सके भन्न खोज्नु भएको हो।
हजुर, त्यो चाहिँ मैले भन्ने चाहिँ के भन्नु यसको तात्पर्य चाहिँ जस्तै अब पार्टीबाट लाग्दाखेरि विभिन्न दबाब आउँछ भने स्वतन्त्रले लाग्दाखेरि एकतर्फी हुन्छ।
किन पार्टी जनताको लागि सोच्दैन र?
जनताको लागि सोच्ने भएको त अहिलेसम्म हामी यसरी अब किन दुःख पाइरहेको थियो होला त।
ए
बिहानदेखि बेलुकासम्ममा जन्मेदेखि हेर्नु, आज जन्मिन पाउँदैन बच्चाले चाहिँ तपाईँको अहिले 67,000 कि 68,000 चाहिँ ऋण भारमा 81,000 ऋण भार परिसकेको छ।
81,000 करिब।
हिजोको दिनमा श्रीमान सरकारको चाहिँ हुकुम हुँदाखेरि चाहिँ तपाईँको यस्तो शासन थिएन, यस्तो ऋण बोक्नुपर्ने सत्य पनि थिएन। र हिजोको दिनमा तपाईँको यसरी हाम्रो मित्र राष्ट्र भारतले चाहिँ लकडाउन जुन हुन्छ नि नाकाबन्दी गर्दाखेरि पनि राजा वीरेन्द्र, श्रीमान सरकार राजा वीरेन्द्रले चाहिँ उहाँले चाहिँ आफ्नो प्रधानमन्त्री होइन उहाँले चाहिँ हाम्रो नेपाली जनता चाहिँ कतिजना चाहिँ इन्डियामा भारतमा हुनुहुन्छ, मलाई त्यो डाटा चाहियो भन्दाखेरि प्रधानमन्त्रीज्यूले चाहिँ एक हप्ताको समय माग्नुभयो होइन।
आफ्नो पर्दा ए
तर राजा वीरेन्द्रले के हुकुम गरिबक्स्यो भने मलाई एक हप्ता होइन 24 घन्टाभित्र चाहिँ मेरो जनता चाहिँ नेपाल फर्काउनु पर्यो। त्यस्तो स्थितिमा पनि उहाँले त्यसरी काम गरेर चाहिँ तपाईँको आफ्नो जनताको लागि भलो गर्न सक्ने र रासन पानीदेखि लिएर हरेक त्यस्तो नाकाबन्दी हुँदाखेरि पनि नेपालमै उहाँले चाहिँ व्यवस्था गर्न सक्ने थियो। तर राजनीतिक दल आइसकेपछि हिजोको दिनमा हामीले कति कति हामीले चाहिँ यस्तो दुःख बेहोर्नु परेको छ। कहिले ग्यासको, कहिले पेट्रोल, कहिले विभिन्न यस्तै बहानामा चाहिँ हामीले कति सङ्घर्ष गर्नु परेको छ र नाकाबन्दी पनि हामीले खेपेका थियौँ।
यो भन्दै गर्दा यो त लोकतान्त्रिक व्यवस्था हो, यहाँ त बहुदलीय व्यवस्था हुन्छ, बहुलवादमा आधारित शासकीय स्वरूप छ होइन।
हजुर
यो भन्दै गर्दा तपाईँहरू त निर्दलीय व्यक्तिलाई अगाडि ल्याउने भन्नुहुन्छ, यानि स्वतन्त्र व्यक्तिलाई हो।
हजुर,
यो भन्दै गर्दा तपाईँहरू बालेन शाहलाई के राजै बनाउने भन्ने ध्येयमा जानुभयो हो कि?
यस्तो अब मैले राजा बनाएर बन्ने होइन, सबै जनताले मर्म बुझेर उहाँलाई साथ सपोर्ट गरेर त यो ठाउँमा अहिले पुग्नु भएको छ भने उहाँले अझै राम्रो काम गर्दै गर्नुभयो भने तपाईँले उहाँै राजा बन्नुपर्ने भन्ने छैन। तपाईँको माओवादीबाट पनि आउन सक्यो राजा बन्न, तपाईँको एमालेबाट पनि आउन सक्यो, काङ्ग्रेसबाट पनि आउन सक्यो। जसले चाहिँ आफ्नो देशको माया बिना स्वार्थ चाहिँ माया जनताको लागि भलो सोध्छ भने त्यो मान्छे मन मनमा राजा नै हुन्छ नि।
मैले भन्न खोजेको यहीँनिर के हो भने तपाईँले स्वतन्त्र व्यक्तिलाई पृष्ठपोषण गर्नुभयो, यानि स्वतन्त्र व्यक्तिलाई सपोर्ट गर्नुभयो।
हजुर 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 हजुर
त्यो भन्दै गर्दा बालेन शाह त स्वतन्त्र छन्।
हजुर
अब तपाईँकै कुरा सापट्टि लिएर भन्ने हो भने दलीय व्यवस्थाले काम गरेन, तपाईँले भनेको त्यही हो।
हजुर हजुर
अब स्वतन्त्र व्यक्ति आउनुपर्छ भन्दै गर्दा राजाको परिकल्पना गर्नुभयो कि भनेर मैले प्रश्न गरेको हो।
हजुर। यस्तो हो, हजुरले भन्नुभयो जस्तै अब राजै आउनुपर्छ भन्ने छैन होइन।
होइन होइन, बालेन शाहलाई राजा मान्ने कि भन्नु खोजे?
हजुर हजुर, अब जनताले चाह्यो भने भइ गाह्रो छ।
ए, जनताले चाह्यो भने बालेन शाहलाई राजा पनि बनाउन सकियो,
बनाउँछ, राजा पनि बनाउन सकिन्छ, प्रधानमन्त्री पनि बनाउन सकिन्छ।
बनाउन सकिन्छ। तर त यो त हामी त तपाईँलाई थाहा छ, संसार परिवर्तनशील छ, राजनीति पनि परिवर्तनशील हो।
हजुर हजुर एकदमै।
यो चौथो पुस्ताको लोकतन्त्र हो, यानि 21औं शताब्दीको लोकतन्त्रमा सही व्यक्तित्व हुनको लागि दलसँग सम्बन्धित हुनुपर्छ, दल बिनाको विकल्प हुँदैन भनेर चाहिँ विभिन्न विद्वानले भनेका छन्।
हजुर हजुर हजुर।
यति बेला हाम्रो नेपालमा स्वतन्त्र व्यक्तिले मात्रै काम गर्ने, दलले काम नगर्ने किन? जताततै विवादमा मुचिने किन? ल दुई यो प्रश्नको उत्तर दिनुहोस्।
यस्तो छ, अब दलमा आएकाहरू चाहिँ व्यक्तित्वहरू चाहिँ कोही पनि अहिलेसम्म हिजोका दिनमा सङ्घर्ष गरेर उहाँहरूले पनि देशको लागि मरिमेट्छु भनेर आएका हुन् र आफ्नो स्थानमा पुगेपछि नि उहाँहरूले चाहिँ बिर्सिनु हुँदो रहेछ, बाचा भन्दा त उहाँहरूले बिर्सिनु हुँदो रहेछ र आफ्नो देशको माया भन्दैन उहाँहरूले चाहिँ आफ्नो सात पुस्ताले कमाउनु मात्र सोच्ने गर्नुहुन्छ है।
ए अँ अँ
त्यो कारणले गर्दाखेरि चाहिँ देश त अब सानो हुँदै गइसक्यो।
त्यही कारणले बालेन शाहको परिकल्पना गर्नुभयो।
हजुर, बालेन शाह मात्र होइन, हजुरले हेर्न सक्नु हर्क साम्पाङको ज्यू पनि हुनुहुन्छ धरानमा।
हजुर अँ
उहाँलाई त सुरुको दिनमा त उहाँ एक्लै चाहिँ माइक र स्पिकर लिएर हिँड्दाखेरि कसैले पत्याउनु भएको थियो, यो त पागल रहेछ, बौला रहेछ भनेर भन्थे, एक्लै प्रचार गर्दै हिँडेछ भनेर।
अँ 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 अँ
तर उहाँले को अहिले त सबै जनताले बुझ्नुभयो नि, जसरी पनि चुनाव त उहाँले नै जित्नुभयो नि त।
हजुर अँ एकदम एकदम
किनभने बाघलाई सिंहलाई चाहिँ जङ्गलमा भयो भन्दैमा स्यालले खेद्छ भन्ने हुँदैन।
अँ
सिंह जहाँ हिँडे पनि सिंह नै हुन्छ, एक्लै हिँडे पनि सिंह नै हुन्छ।
हजुर अँ
त्यो स्यालको झुन्डमा हिँड्ने त स्यालै हुन्छ। त्यही भएर
ए त्यही भएर तपाईँले बरु एक होस् बाघ होस् बालेन बाघ होस् भन्न खोज्नु भएको र बालेनजी मात्रै भयो भने देश बन्छ भन्ने धारणा मस्तिष्कमा सबैको पर्यो, तपाईँको पनि पर्यो होइन?
हजुर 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 एकदमै
अहिले त कस्तो भयो भने बालेन बिनाको काठमाडौँ थिएन कि भन्ने जस्तो पनि भयो। यसले कता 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 जनतामा नैराश्यता छाउँछ कि भन्ने पनि त डर छ। तपाईँ के भन्नुहुन्छ?
यस्तो छ। अब उहाँले चाहिँ जुन अब हामी नेवार परम्परा संस्कृति छ नि, जुन अब हामी नेवारले नै जगेर्ना गरेका छौँ भने उहाँ त शाहबाट आउनुभएको छैन।
अँ अँ अँ
उहाँ चाहिँ यही नरदेवीमै होइन हुर्किनु भएर जन्मिनु भएर अब उहाँको बुवा चाहिँ एउटा आयुर्वेदिक डक्टर पनि हुनुहुन्थ्यो होइन।
अँ अँ डक्टर अँ
अब त्यही कारणले उहाँ चाहिँ काठमाडौँमै जन्मिएको हुर्किएको कारणले गर्दा चाहिँ उहाँलाई नेवारको संस्कृति परम्परा सबै उहाँलाई चाहिँ ज्ञान गुण छ उहाँलाई।
ए अँ अँ
त्यही भएर उहाँले अब तपाईँले हेर्न सक्नुहुन्छ, एउटा अस्ति भर्खरै उहाँले भनेको अनुसार चाहिँ उहाँले जुन हाम्रो यो के भन्छ त्यसलाई होइन त्यो ब्यानरको त्यो थियो नि चुनाव प्रचारमा,
फुटपाथ ए अँ चुनाव प्रचारमा अँ अँ ब्यानर अँ
त्यो ब्यानरमा उहाँले चाहिँ जति पनि बुँदाहरू लेख्नु भएको थियो उहाँले एउटा एउटा गर्दै पुरा गर्दै आइराख्नु भएको छ।
अँ ए अँ
उहाँले चाहिँ अस्ति हजुर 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 घोषणापत्र हजुर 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 गरेका छन्।
ए जे जे घोषणापत्रमा लेख्नु भएको थियो होइन त्यो पुरा गर्नु भएको छ, यानि दलले पुरा गरेनन्, बालेन शाहले पुरा गरे भन्न खोज्नु भएको हो।
हजुर हो
ए यो भन्दै गर्दा अघि नै तपाईँले भन्नुभयो बृहस्पति एक्लो छ, बालेन शाह एक्लो छन्, जताततैबाट दबाब छ, यस्तोमा कसरी बालेनले काम गर्छन् त?
हजुर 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 यस्तो छन्। अब उहाँलाई सबभन्दा ठुलो भनेको त जनता नै हो नि त, जनता जनार्दन हुन्।
जनता जनार्दन।
त्यही भएर जनताले साथ दियो भने तपाईँले जति दल आयो भने केही गर्न सक्छ। किनभने हिजोका ती दलहरूलाई चाहिँ जुन दलहरू छन् नि त्यसको व्यवस्थापन पनि परिवर्तन पनि जनताले नै गरेका हुन् नि त। त्यही भएर जनताको साथ भएपछि तपाईँको कुनैसँग डराउनु पर्दैन।
गिरिबन्धु टी स्टेट थाहा छ तपाईँलाई?
हजुर
आज छर्लङ्ग अगाडि बालेनले पोस्टमा पोस्ट, पोस्टमा पोस्ट, पोस्टमा पोस्ट गिरिबन्धुको केपी शर्मा ओली र बालेनको पर्यो भनेर चाहिँ सामाजिक सञ्जालमा छताछुल्ल छ।
हजुर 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 पऱ्यो छ।
के लाग्छ केपी शर्मा ओलीले खासै त्यो होला जो देखिरहेछौँ बालेनले लेखिरहेछन्, होला कि नहोला?
हजुर यस्तो अब बालेनले यताउता स्टडी नगरी ज्ञान गुण उहाँले चाहिँ अन्वेषण नगरिकन फ्याट्टै उहाँले चाहिँ लेख्नु हुँदैन हावाको भरमा होइन।
अँ ए अँ अँ
त्यही भएर चाहिँ अब यो हेर्न बाँकी छ।
अँ हेर्न बाँकी छ।
हामी अब जनताले पनि चियाइरहेका छन् के छ सही गलत भन्ने।
अँ
अब दिन आएपछि जनताले नै बोल्नेछन्।
यहाँनिर म स्ट्याटस हेर्छु सबैको पोस्ट गरेको, बालेनको स्ट्याटस 9 घन्टामा 2 लाख क्रस गरेको थियो लाइकमा, त्यो गिरिबन्धु टी स्टेटको बारेमा लेखेको।
हजुर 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 हजुर
तर अरू कुनै नेताले गरे भने त 300, 400, 500, 1000 पनि जाँदैन। किन जनता बालेनप्रति क्रेजी भएकै हुन् त?
हजुर जनता बालेनप्रति उहाँप्रति भन्दैन उहाँको कामदेखि चाहिँ क्रेज बढेको हो।
अँ
किनभने उहाँले अस्ति पनि उहाँले नेवारी परम्परा शैली अनुसार चाहिँ फुटपाथ तपाईँ प्रतीक्षालय होइन बनाउनु भयो, प्रतीक्षालय बनाउनु भयो।
फुटपाथ अँ अँ एकछिन
तपाईँले पनि हेर्न सक्नु भयो होला त्यहाँ। म चाहिँ गएको चाहिँ छैन, तर मैले हेरेको चाहिँ कति सुन्दर आकर्षक छ। र उहाँले बुद्ध जयन्तीमा पनि हेर्नुहोस् स्वयम्भूमा कति सरसफाइ गराउनु भयो। विभिन्न मठ मन्दिरमा जात्रा आउँदाखेरि उहाँले पहिले नै पूर्व तयारी गराउनुहुन्छ। योभन्दा अगाडि यस्तो तयारी हल्का फुल्का थियो, यति चमक धमकसँग थिएन।
त्यसो भने तपाईँ मेयर बालेन शाहलाई काठमाडौँको मात्र मेयर होइन, देशकै प्रधानमन्त्री होस् भन्न चाहनुहुन्छ?
हजुर, मेरो तर्फबाट त मातासँग, पशुपतिनाथ गुरु मनोकामना मातासँग त्यही प्रार्थना छ।
अब मनकामना माताको कुरा ल्याउनु भयो, अखण्ड दियो, चिरञ्जीवी दियो जो चिरकालसम्म रहन सक्छ होइन।
हजुर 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 हजुर।
अब त्यो दियोलाई सहयोग कसले गर्ला? बालेन शाहले गर्ने के छ छाँटकाँट?
अब मैले चाहिँ एकदम आशावादी छु र उहाँ धर्म संस्कृतिसँग एकदमै अगाडि पनि हुनुहुन्छ होइन।
हजुर
त्यही भएर मैले अब उहाँको पालिकामा गएर उहाँसँग चिठी पत्र लगेर चाहिँ उहाँलाई भेट्न जाने जमर्को गरेको छु।
हजुर कहिले जानुहुन्छ बालेन शाहलाई भेट्न दियोको लागि?
अब छिट्टै जाँदैछु म।
कुन कुन व्यक्ति आउँदैछन् त्यो दियोको लागि? जो यो जुन दियो छ पवित्र दियो, जसले गर्दा रोग व्याधि महाकाल सरी के अरे महाव्यथा होइन, अनिष्ट सबै अन्त्य गर्नुको लागि होइन यहाँनिर दियो बालिएको छ होइन।
हजुर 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 हजुर
यो दियोलाई सहयोग गर्नुको लागि कुन कुन नेता आउने भन्ने छ?
हजुर। अब यस्तो हो, अब आफ्नो भित्री हृदयदेखि भगवान्प्रति हरि हुनु पर्यो।
हरि हुनु पर्यो।
हजुर होइन, आफ्नो भित्री हृदयदेखि भगवान मान्नुहुन्छ, भगवानको शक्तिलाई पहिचान गर्न सक्नुहुन्छ भने उहाँहरू आएर, अब मैले त सबैलाई यो दल त्यो दल भन्ने छैन होइन, यो पार्टी त्यो पार्टी भन्ने छैन, मेरो लागि सबै बराबर हो र माता पिता सबैको लागि बराबरै हो।
हजुर
श्री पशुपतिनाथ हामी सबैको लागि बराबर हो, माता मनोकामना हामी सबैको लागि बराबर हो होइन।
एकदम।
किनभने हामी 36 वर्ण होइन फुलबारीको जुन अब त्यो धारणा छ नि, त्यो फुलबारीमा हामी सबैजना मिलेर बसेका, हामी सबै धर्मावलम्बीहरू मिलेर बसेका छौँ। त्यही भएर यो अभियानमा चाहिँ सबैजना जोडिएर आउन सक्नुहुन्छ।
यो अभियान जुन मनकामना माता होइन
राष्ट्रिय शक्तिशाली दीप अभियानमा चाहिँ सबैजना जोडिएर आफ्नो भित्री हृदयदेखि मनोकामना मातालाई सम्झिनुहोस्।
एकदम।
हजुरलाई जे मनबाट इच्छा हुन्छ, आज्ञा हुन्छ, त्यो अनुसार हजुरले यो राष्ट्रिय शक्तिशाली दीपलाई हजुरहरूले बाजागाजा हेलिकप्टर होइन, बाजागाजा हेलिकप्टर, अब जलपानको व्यवस्था, हजुरले भक्तहरूलाई लान ल्याउनको लागि यातायातको व्यवस्थादेखि लिएर मनोकामना मन्दिर पुरै फुलमालाले सजाउनु छ, फुलमालाहरूको व्यवस्था गर्न सक्नुहुन्छ।
हजुर। हामी आशा गरौँ गणेश भगवानदेखि महारुद्र, महाकाल, महादेव, विष्णु, नारायण होइन, ब्रह्माजी, इन्द्रजी सबैले सबैको आशीर्वाद मनकामना मातामाथि छ र मनकामना माताको आशीर्वाद जगतसँग छ होइन भन्दै दुईटा कुरा राखिदिनु भयो।
हजुर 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 हजुर
र अझै पनि म अखण्ड दियोको लागि सबैलाई सहयोग गर्नुहोस्, राम्रो कामलाई राम्रो भन्न सिक्नुहोस् र राम्रो गर्ने व्यक्तिलाई सपोर्ट गर्नुहोस्, धर्मप्रति विश्वास गर्नुहोस् भन्दै म प्रस्तोता बिदा हुन्छु।
हजुर
हजुरलाई समय दिनुभएकोमा धन्यवाद।
हजुर। अवश्य पनि सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। र हाम्रो मनोकामना माता राष्ट्रिय शक्तिशाली दीप अभियान चाहिँ जेठ 2078 साल जेठ 2 गतेदेखि निरन्तर रूपमा हामी सबै मनुष्य जगतको कल्याण होस्, सबैजना चाहिँ यो पृथ्वीलोकमा चाहिँ बसेका जीवजन्तुदेखि लिएर सबैको चाहिँ यो कोरोना महामारी अन्त्य होस् र हामी सबैजना चाहिँ स्वतन्त्र रूपमा आफ्नो कामकाज गरेर बाँच्न पाऊँ र कसैको अकाल मृत्यु नहोस् भनेर यो बालिएको राष्ट्रिय शक्तिशाली दीप माता मनोकामना आमाको चाहिँ 3 वर्ष 3 वसन्त पार भइसकेको छ र यो दियो चाहिँ हामी छिटै विश्राम गर्ने योजना बनाइसकेका छौँ। र यो गुरु योजना अनुसार हजुरहरूले जति पनि देश विदेशबाट हेर्नुहुने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ माता मनोकामना प्रेमी भक्तजनहरूलाई, 33 कोटी देवी देवता प्रेमी भक्तजनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो राष्ट्रिय शक्तिशाली दीप हामी सबैको लागि बालिएको दीप हजुरहरूले घर घरबाट एक एक मुठी तेल दान गरेर सहयोग गर्न सक्नुहुन्छ। र यसमा हिजोको दिनमा तपाईँको विभिन्न कलाकारदेखि लिएर विभिन्न राजनेतादेखि लिएर तपाईँको विभिन्न चाहिँ सेना शिवसेनादेखि लिएर तपाईँको प्रहरीदेखि लिएर सबैजनाले उहाँहरू चाहिँ आफ्नो तर्फबाट तेल सहयोग गर्नुहुने र सम्पूर्ण सर्वसाधारण जो तेल सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र भोलिका दिनमा यो विशेष दियोसहित हामी गोर्खा मनोकामना मन्दिर जाँदैछौँ र यो मन्दिरमा जाने सबै गुरु योजनाहरू हामी फेरि मिडियाबाट प्रसारण गर्नेछौँ र त्यो मिडियामा हेरेर हजुरले आफ्नो गच्छे अनुसार साथ सपोर्ट सहयोग गरेर हामीलाई सहयोग गरिदिनु हुनेछ र माता मनोकामनाको यो राष्ट्रिय अभियान दिपलाई सफल पार्नुहुनेछ भन्ने धेरै हामीले चाहिँ सोच र आज्ञा लिएका छौँ र हामी आशावादी छौँ। जय माता मनोकामना, जय पशुपतिनाथ।
जय माता मनोकामना, जय महाकाल। ल।